फेरि एकपल्ट स्वागत छ the Himalayan eco पोडकास्टमा अनि लभको ब्लगमा। आज चाहिँ हामी समक्ष को गेस्ट हुनुहुन्छ भने नि सिङ्गर हुनुहुन्छ क्या उहाँ। देशको लागि पनि सेवा गर्नुहुँदैछ है, र यसरी नै समाजको लागि पनि सेवा गर्नुहुँदैछ क्या। अब सिङ्गर भन्दामै फेरि तपाईँले रियालिटी सोतिर देख्नु हुँदैन क्या उहाँलाई। केवल दार्जिलिङको सडकहरूमा, खरसाङको सडकहरूमा, मिरिकको सडकहरूमा, कालिम्पोङको सडकहरूमा क्या। त्यो किन भन्दाखेरि चाहिँ कसैको जीवनलाई बचाउनुको निम्ति चाहिँ उहाँले गीत गाउनुहुन्छ क्या। धजेका निवासी है, होप गाउँका हाम्रो राजु राईज्यू चाहिँ हामी समक्ष हुनुहुन्छ र स्वागत छ तपाईँलाई हाम्रो पोडकास्टमा।
Thank you very much. म एउटा इन्डियन आर्मी, मेरो स्यालेरी एबभ 50,000 एबभ हुन्छ है। र पनि म एउटा मैले मात्रै 10,000 5,000 मेरो बिमारीलाई दिँदाखेरि अलिकति
त्यो 5,000ले हुनेवाला केही छैन।
एकदमै छैन। सानो मैले इक्जाम्पल लिँदाखेरि अब ज्यादा त मलाई बोल्नु आउँदैन, र पनि मेरो आफ्नो थट्स, सानो थट्स लिँदाखेरि चाहिँ के भन्दाखेरि चाहिँ इन्डियन आइडलमा जाँदा हामीले प्रशान्त तामाङलाई भोट दियौँ।
हजुर हजुर।
भोट कसरी दियौँ? एउटा कसैबाट उठाएर या त डोनेसन ड्राइभ गरेर, बस्किङ गरेर कहीँबाट पनि दियौँ। तर त्यही चिजलाई चाहिँ सङ्गीतको माध्यमबाट दिउँ न।
अनि सबैको मन पनि शान्ति भयो। अनि त्यो ठुलो ह्युज एमाउन्ट छ भने त्यो एमाउन्ट पनि हामीले पुऱ्याइदिनु सक्छौँ त होइन। अहिलेसम्म कतिजना बिमारीहरूलाई चाहिँ तपाईँहरूले अब यसरी हेल्प गर्नुभएको छ?
मैले होइन, त्यो सारा जनताले है। म एउटा माध्यम मात्र हो है, मैले चाहिँ एउटा गीत गाउने माध्यम मात्र हो।
हजुर हजुर हजुर।
तर हेल्प सबै कालिम्पोङदेखि लिएर दार्जिलिङ, खरसाङ, हाम्रो सुकिया पोखरी, 3 माइल, सबैले जति पनि गोर्खा सोच भएको छ। गोर्खा कम्युनिटीमा कतिजना छ एक रुपियाँ पनि नदिने, तर गोर्खा भन्ने चाहिँ एउटा सोच हो है। त्यो सोच लिएर बस्नुहुने सबै महानुभावहरूले दिनुभएको पैसाले अहिलेको डेटमा 21 जनालाई चाहिँ डोनेसन ड्राइभ गरेर चाहिँ सेवा पुर्याउनु सक्यौँ हामीले।
तपाईँलाई देख्छु क्या, त्यो सक्षम फाउन्डेसन भन्ने नि तपाईँले त्यो ब्यानर लगाइरहेको हुन्छ क्या।
एक्चुअल के हो भन्दाखेरि चाहिँ सक्षम चाहिँ मेरो छोराको नाम हो एक्चुअल चाहिँ है।
दामी दामी।
हजुर, मेरो छोराको नाम चाहिँ सक्षम राई हो है। र मेरो छोरालाई चाहिँ कुनै पनि गलत जग्गामा म जानु चाहन्न, दिन चाहन्न, देख्नु चाहन्न।
फन्डिङहरू राम्ररी उठ्छ।
पहिला 10 दिन लाग्थ्यो भने अहिले 1 महिना लाग्छ। सिधा कुरो भन्दाखेरि पहिला 10 दिन लाग्थ्यो त्यो फन्डिङ 3 लाख 4 लाख उठाउनु, अहिले 1 महिना 2 महिना लाग्छ। किन भन्दाखेरि चाहिँ बिमारी ज्यादा त भयो, ठिकै छ माने मैले, काम गर्ने पनि ज्यादा भयो है। दार्जिलिङमा फर्स्ट मैले निकालेको म राजु राई है, ढाँट्नु सक्दिनँ म।
The Himalayan Echoes, the People Podcast.